नगरपालिकाको टिप्परले चाहिँ ल्याउँदै रहेछ। ल यस्तो छ। अरू
यो बन्नको लागिलाई होइन, त्यो हामीले अहिले चाहिँ जुन उसको रूपै बिग्रिएको छ, रूप सुधार्ने हो भने मतलब त्यो जति यसपालि खोला चाहिँ बाटो अहिले माथि जसरी बन्छ त्यसरी बनाएर जाने, तलसम्म 17सम्म जोडिनेसम्म त्यहाँ पुर्याउने। त्यसपछि त्यति भइसकेपछि योजना।
हजुर, पटक पटक तपाईँको यो ड्रेन कहिले थाहै बसेन।
खोलाबाट ल्याएको होइन? ओहो,
तपाईँको भत्किएको भत्किएकै, खोइ तपाईँको यो अलिक ठेकदारको अलिक कमजोरी हो कि जस्तो लाग्छ हजुर।
हजुर है।
कसैले पनि वास्ता गर्ने, वर्षौँदेखिको यो ठाउँ हो, वर्षौँदेखिको यो तपाईँको हामीले भोगिरहेको दुःख यो खोलाले कष्टहरू हो होइन, तर कसैको याद भएन। तर हाम्रो मेयर साहबले मान्छेले चाह्यो भने त हुँदो रहेछ।
हो।
इच्छा शक्ति चाहिँ मान्छेमा हुनुपर्छ र मेजोरिटी चाहिँ हुनु। म सबभन्दा अहिले म किन एकदमै प्राउड फिल छु, किन म खुसी छु भने एटलिस्ट हाम्रो मेयर साहबले चाहिँ।
अहिले पनि यो ड्रेनमा चाहिँ पानी कुदिरहेको छ, यस्तो छ है। त्यही भएर चाहिँ ड्रेनको काम एकदमै गाह्रो तरिकाले सम्पन्न भएको थियो है। यो नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र म अहिले धरान 18 मा छु र यहाँ आज चाहिँ धेरै दिनपछि यो बाटो हुँदै धरान 11 ऐश्वर्य मार्ग जाँदैछु र त्यहाँको काम के भयो र के हुँदैछ भन्ने बारे आज चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अहिले चाहिँ म यो बुद्ध चोक, वाबु चोक होइन, जे भने पनि यो यहाँबाट चाहिँ म जाँदैछु। बुद्ध चोक वाबु राखेको छ, वाबु चोक पनि भन्नुहुन्छ धेरैजनाले होइन। पछिल्लो समय पहिले चाहिँ बुद्ध चोकै हो। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। अहिले चाहिँ अब झरी पानी छैन नि त, त्यही भएर पनि अहिले ऐश्वर्य मार्ग को काम सकिसक्नु पर्ने हो सक्नु चाहिँ, तर अब के कारणले रोक्यो होइन, त्यो बारे पनि कुराकानी गर्नेछु वडा अध्यक्षसँग भेट्यो भने होइन, र स्थानीयहरूसँग पनि म भेटघाट भयो भने अवश्य पनि कुराकानी गर्ने नै छु। र अहिले म रत्न चोक आइपुगेको छु। हामी एक समय चाहिँ यति धेरै हामी यो ऐश्वर्य मार्ग आउँथ्यौँ है, यति धेरै यहाँ काम हुँदै थियो, बगाउँदै थियो, काम हुँदै थियो, तर निरन्तर काम गरेपछि चाहिँ बगाउन सकेन र राम्रो बाटो पनि भइसकेको थियो होइन। दसैँमा नै होला, दसैँमा नै बनि सकेको, दसैँपछि। र त्यो चाहिँ अब विशेष गरी पहिल्यैदेखि नै त्यो ड्रेनको समस्याले गर्दाखेरि त्यो बाटो त्यस्तै नै थियो। अब पहिले चाहिँ धेरै राम्रो बाटो, पछिल्लो समय चाहिँ ड्रेन यो माथि 13 होइन 16 बाट ड्रेनै यता आएपछि त यति ठुलो खोला आउने हेर्दा हेर्दै त्यो कारणले गर्दा पनि त्यो बाटो चाहिँ सबै भत्काएर खोलाको रूप लिएको भनेर पनि हामीले जानकारी दियौँ। र पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ अब त्यो बाटोले ड्रेनले एकजना विद्यार्थीको ज्यान पनि लियो। त्यसपछि चाहिँ सबैजनाको ध्यान त्यसमा केन्द्रित भयो भनौँ न, अझ धेरै होइन। पहिले पहिले पनि त्यस्तो त भएको थियो, तर अब विद्यार्थीलाई नै बगाएपछि त अब फेरि फेरि पनि त्यस्तो नहोला भन्न सकेन होइन। र त्यसलाई चाहिँ रोक्नुपर्छ र बाटो निर्माण गर्नुपर्छ भनेर धेरै नै प्रदेशबाट पनि आउनुभयो होइन, सबै नै आउनुभयो। तर आएर मात्र के गर्ने, काम चाहिँ भएको थिएन। तर पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले श्रमदाताहरू लगेर जानुभयो। त्यसपछि चाहिँ त्यहाँ नियमितै काम सुरु भयो र श्रमदान नगरको डोजर ट्र्याक्टर होइन बाट चाहिँ खोलाबाट गिटी ल्याउँदै बाटो पुर्दै राम्रो बाटो बनेको थियो। र अझ यसलाई चाहिँ पिचै बनाउने, पिच नभए पनि ढलान गर्ने भन्ने कुराहरू थियो। तर पछिल्लो समय चाहिँ पानी पर्न छोडेपछि चाहिँ त्यहाँ अब सहज नै भयो हिन्डुल गर्नको लागि। र अहिले चाहिँ के छ त्यहाँको अवस्था भनेर म निकै लामो समयपछि नै जाँदैछु, हेरौँ। अहिले चाहिँ यहाँ हामी चाहिँ ऐश्वर्य मार्गको पुच्छरबाट माथि जानेछौँ। फेदबाट बाटो जान सक्ने अवस्था छ छैन होइन, अहिले चाहिँ कस्तो छ भनेर म जाँदैछु। यस्तो छ, हामी आइसक्यौँ। यहाँ चाहिँ यहाँबाट माथि जाउँ है। ओहो गाडी छ त जान सकिन्छ।
धरान उपमहानगरपालिकाको टिप्पर काम हुँदैछ।
ओहो टिप्पर पनि आएको छ होइन, काम पनि हुँदैछ जस्तो छ। अब यहाँ हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यस्तो छ, जान सकिन्छ सकिँदैन भन्ने कुरा हो। गाडी टिप्पर चाहिँ ब्याक साइडबाट जाँदैछ, ब्याक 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 हुँदै होइन, किनभने हामी सक्दैनौँ है अहिले जस्तो लाग्यो मलाई।
टिप्पर लान सक्दैन। बन्दै रहेछ।
बन्दै रहेछ। ल ल, धेरै समयपछि होइन यहाँको जानकारी दिन आइयो। र यहाँ चाहिँ अहिले कहिलेबाट होइन काम रोकेर अहिले फेरि काम हुँदै रहेछ। यहाँ मेसगिटीहरू ल्याउने काम भइरहेको रहेछ। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। माथि त धेरै नै राम्रो भएको थियो, यहाँ चाहिँ यहाँ काम बाँकी थियो नि त, चाडबाडले गर्दा काम रोकिएको थियो भने अहिले फेरि काम सुचारू भएको रहेछ। र धरान उपमहानगरपालिकाको टिप्परले चाहिँ ल्याउँदै रहेछ। ल यस्तो छ, अरू त यहाँ कोही पनि देखिनु भएको छैन है। यसरी यहाँ तलबाट हामी आयौँ, अहिले एक टिप्पर खनाएर गइसकेको छ। यसरी काम भइरहेको रहेछ। यहाँ पर स्थानीय बुवा हुनुहुन्छ जस्तो छ, म उहाँसँग कुराकानी गर्नलाई जाँदैछु। हामी वारिपारि छौँ होइन। यस्तो छ, बाटोको काम हुँदै हो? कहिलेबाट हो? तपाईँहरूको घर चाहिँ यहीँ हो कि होइन? ए तपाईँहरू यहीँ यो बाटो हुँदै हिँड्ने? ओहो ल, अलिक टाढैबाट। यो बाटो रोकिएको थियो नि होइन काम?
यो रोकिएको थियो, अहिले फेरि तपाईँको सुरु भएको छ यहाँ पुर्ने काम।
ए कहिलेबाट?
हजुर, यो हिजोदेखि नानी।
कहिलेबाट? ए हिजोबाट धमाधम यहाँ टिप्परले नै हो?
हजुर हजुर हजुर। टिप्परले ल्याउँछ हजुर, यो पुर्ने काम गर्दैछ।
ए अस्ति चाहिँ ट्र्याक्टरले ल्याउँदै थियो होइन?
हजुर हजुर, आज चाहिँ टिप्परले हिजोदेखि चाहिँ तपाईँको।
ए हिजोबाट।
हजुर हजुर,
र निकै समय काम रोक्यो
रोकियो हजुर, धेरै समयसम्म यो चाडबाडले गर्दा तपाईँको, नभए अस्ति नै सकिन्थ्यो।
चाडबाडले होइन? हजुर
यो अब पुर्ने काम हुँदैछ नानी, अब खै फेरि त्यस्तै हुने त होला।
है, यो अब पानी पर्ने समयभन्दा अगाडि सकेन भने त होइन?
हजुर हजुर, त्यस्तै हुन्छ तपाईँको। यो तपाईँको ती कि यो फुको महिनासम्ममै सक्नु पर्यो, फेरि थगित रह्यो भने छैन, सकियो फेरि।
हो छैन, फेरि यो जहाँको त्यही पुर्याइदिन्छ खोलाबाट ल्याएको होइन?
हजुर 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 हजुर, पटक पटक तपाईँको यो ड्रेन कहिले थाहै बसेन, तपाईँको भत्किएको भत्किएकै, खोइ तपाईँको यो अलिक ठेकदारको अलिक कमजोरी हो कि जस्तो लाग्छ हजुर।
ओहो हजुर है। र अहिले पछिल्लो समय अब यहाँ काम राम्ररी नै हुँदै थियो, अब चाडबाड पनि आयो रोक्यो र यहाँ चाहिँ अहिले फेरि काम सुरु हुँदै रहेछ।
हजुर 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 हजुर, सुरु हुँदैछ हजुर।
र वडा अध्यक्ष मेयरहरू आउनु भएको छ कि छैन?
आएको छैन अहिले तपाईँ।
अहिले छैन है?
अर्डर चाहिँ उहाँहरूकै हो होइन, यो माटो यसो ल्याउने अर्डर चाहिँ उनीहरूकै हो।
हो हो, उहाँहरूले काम चाहिँ अराइराख्नु भएको छ।
हजुरहरू कहाँबाट? हजुर हजुरहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ मिडियाबाट है।
ए मिडियाबाट हजुर।
हजुर, तपाईँहरू यहाँ स्थानीयसँग पनि कुराकानी गरौँ न त भनेर।
ए हजुर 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 हजुर।
तपाईँको घर चाहिँ यता मासतिर हो?
मेरो यहाँ पर्छ हजुर, यतापट्टि, यता यहाँ पर्छ हजुर।
ए ए ए ए यो बाटो नै हिँड्नु पर्यो हिँड्नु त होइन?
खोइ हजुर, पर पनि एउटा बाटो छ, यो तपाईँको पहिला पुरानो बाटो हो त्यो, यो छोडेर तपाईँको उतादेखि बाटो निकालिदियो।
हजुर।
अनि अहिले तपाईँको फेरि यो सकार्दैछ, खोइ नसकारिने पो हजुर यो बाटो।
है। यो बाटो बन्ला कि नबन्ला?
खोइ हजुर, अब तपाईँको अब बन्छ बन्दैन, अब ठेकदारहरूले बनाउँछ बनाउँदैन, अब उनीहरूकै विचार हो।
ओहो है।
हजुर।
तपाईँको परिचय पनि भनिदिनु न बुवाको।
मेरो मानबहादुर राई हो।
कति सालदेखि बस्दै हुनुहुन्छ?
हामी त तपाईँको 45 सालबाटै बसोबासो गरेको हजुर, यतै
ए 45 सालदेखिको बासिन्दा यहाँ।
उतातिर पुग्यो हजुर। अनि यतै अलिअलि यसो जग्गा लिएर यसो 2 दिनको यसो कोठेबारी बारेर कोठा बारेर बसेको छौँ हजुर।
अब 45 सालदेखि अहिलेसम्म भनेपछि त है यो बाटो त राम्रो देख्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर हजुर। खोइ हजुर, पछि धेरै पछि यहाँ बनिरहेछ एउटा तपाईँको।
हजुर। यो बाटो चाहिँ कस्तो थियो तपाईँले देख्दा? अब यो अहिले छ नि अहिले खोला।
यो तपाईँको यो पहिला यस्तै नै थियो हजुर, यस्तै नै यस्तै थियो तपाईँको।
ए हजुर
त्यो पोहोर परार माटो पुर्ने काम गरो, माथि ड्रेन भत्क्यो, ड्रेन भत्किएपछि फेरि उही जस्तोको तस्तै हजुर।
हजुर। यो ड्रेन बनाउँदै गर्दा तपाईँहरूले अलिक खबरदारी पो गर्नु भएन कि? स्थानीयको पनि जिम्मेवारी हो नि होइन?
अलिक त्यस्तै पनि अलिक कमजोरी भयो हजुर, त्यसले गर्दा पनि होला, यस्तै छ है हजुर।
है। अब यो ड्रेनले त
अनि मिडियाबाट आउनुभएको हजुरहरू कहाँबाट आउनुभयो होला?
हामी धरानबाटै हो है।
ए हजुर
र यो ड्रेनले चाहिँ अब एकजना विद्यार्थीको पनि होइन ज्यान गयो।
हजुर, ज्यान गयो हजुर, ज्यान गयो माथि मङ्गलबारे मुनिदेखि तपाईँको बगाएको तल कहाँ निकालेको थियो भन्दै थियो।
यही हो नि होइन?
हजुर, यही हजुर, यही ड्रेनबाटै हजुर, ज्यान गयो एउटा विद्यार्थीको।
यही ड्रेनबाट बगाउँदै बगाउँदै हजुर। त्यसपछि भने चाहिँ अलिक सबैको ध्यान यता होइन केन्द्रित भयो।
हजुर हजुर, अब ध्यान त अब केन्द्रित त गर्नै पर्यो हजुर होइन।
हो
अब विद्यार्थीको एउटाको ज्यान पनि गयो।
हो। अब यहाँ त धेरै विद्यार्थी हुनुहुन्छ।
अब यो तपाईँको हजुर यहाँ त थुप्रो छ हजुर विद्यार्थीहरू त, र तपाईँको यहाँ धेरै खतरा पनि भयो होइन, त्यो एउटा विद्यार्थी बगाएकोले।
हो यो हजुर हजुर। यो ड्रेन अहिले पनि हामी देख्न सक्छौँ, यहाँ मान्छे पस्यो भने निस्किन लडतर सकिँदैन।
हजुर हजुर, यसमा त ठिकै छ हजुर, ऊ माथि आधी मात्रै छ होइन, यो पल्लो चाहिँ खतरा छ धेरै हजुर।
ओ पल्लो हो। ओहो है।
यो पल्लो चाहिँ यो त पछि बनिएको हो यो ड्रेन, त्यो आधी मात्रै बनेर छ ऊ माथिदेखि उँधो।
हो हो
यो चाहिँ पुरै तपाईँको माथिदेखि नै आएको हजुर, नगर क्षेत्रैबाट छेउबाटै आएको यो ड्रेन।
हो। र माथि माथि माथिको पानी आउँदा त होइन यहाँ त खोला नै आइपुग्ने
हजुर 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 हजुर, त्यो तपाईँको निस्क्यो कि निस्किनै नसक्ने हजुर, उडाइहाल्ने, त्यस्तो फसाउँछ।
है। र अब यो बाटो चाहिँ मेयर हर्क साम्पाङ सँगै अब स्थानीय
अब मेयरले के गर्नुहुनुहुन्छ अहिले? खोइ तपाईँको अहिले चाहिँ मजाले पेलेन र तपाईँको उ गरेन भने फेरि आउँदो साल त्यस्तोको त्यस्तै।
त्यस्तै हुन्छ।
त्यस्तै
अहिले अब यो सुक्खा याममा चाहिँ होइन पेल्ने कामदेखि लिएर चिल्याउने काम होइन।
हजुर हजुर हजुर, चिन्ल्याउने हजुर। पिच त त्यत्तिकै होला हजुर होइन, पिच चाहिँ सकिए नसकिएला होला होइन।
हो, पिच त नसकेला होइन, तर पनि हो
यो तपाईँको ऊ चाहिँ यो यसो निकै अलिक डरै गरेर बेल्यो भने चाहिँ त्यति उडाउँदैन र ड्रेन चाहिँ तपाईँको मर्मत राम्रो गर्यो भने, फेरि मर्मत गरेन भने उही हो, उही हो जस्तोको त्यस्तै।
मर्मत गऱ्यो भने उयो हो है। र अब यो ठाउँलाई हेर्नको लागि त प्रदेशबाट पनि आउनुभयो होइन, तर पनि सक्नु भएन।
हजुर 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 हजुर
र यहाँ अब नगरबाट मेयरले मै गरिदिन्छु होइन, हामी गर्नुपर्छ भनेर लाग्नुभयो र हो गर्नु पनि भएको छ।
हजुर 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 हजुर, लाग्नु पनि भएको छ अहिले तपाईँको, उहाँले गर्नुभएको छ धेरै कामहरू होइन।
हजुर,
तर तपाईँको खोइ अब उहाँले बनाएपछि थाहै हुन्छ हुँदैन, अब त्यो भरोसा छैन हजुर, भरोसा छैन नानी, भरोसा छैन।
त्यो चाहिँ हेर्नु बाँकी छ है। र अहिले पछिल्लो समय चाहिँ वडा अध्यक्ष मेयर देखिनु भएको छैन।
हजुर हजुर हजुर, यो तपाईँको यही सामान थियो, हेर्नुहोस् त।
हो हो, यो माथि होइन, माथि देख्न सक्छौँ
यो तपाईँको बगाएर कहाँ पुऱ्यायो पुऱ्यायो।
कहाँ पुर्यायो। यहाँ काम हुँदै गर्दा पनि कति बगायो बगायो होइन, र पनि निरन्तर नथाकी काम गरिरहेपछि चाहिँ होइन अहिले चाहिँ
हजुर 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 हजुर, भान्जा कहाँ पुगेर हजुर? यहाँ मिडियाबाट आउनु भएको रहेछ अनि यहाँ।
ए
कुराकानी पो गर्दैछौँ है हामी त।
हजुर हजुर
बनिँदैछ, राम्रो हुँदैछ।
हजुर हजुर,
बनिँदैछ है।
हजुर, राम्रो हुँदैछ पहिला भन्दा। धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई।
एहे ल, मेयर हर्क साम्पाङलाई चाहिँ हजुर
गर्नु भएको छ तपाईँको मतदान गरेको खेरो चाहिँ गएको छैन जस्तो छ तपाईँको।
छैन।
ल अनि अब के भन्नुहुन्छ, अब फेरि पनि होइन अझै काम गर्न बाँकी छ नि होइन, धेरै काम बाँकी छ
हजुर। हजुर। हजुर, बाँकी छ हजुर। अब फेरि यस्तै गर्दै जानुहुनुहुन्छ भने अर्कोपल्ट पनि उसैलाई पुर्याउनु पर्छ।
है, राम्रो काम गर्नेलाई नै जिताउनु पर्छ।
हजुर हजुर हजुर, यो नराम्रो काम गर्ने जनता नहेर्ने हो त हजुर, त्यो दिएको र नदिएको मतलबै छैन।
ओहो
जसले राम्रो काम गर्छ उसैलाई त दिनुपर्छ हजुर।
हो। अब चाहिँ आफ्नो भन्दा पनि होइन, हाम्रो भन्दा पनि
हजुर हजुर
राम्रो जो काम गर्नुहुन्छ उहाँलाई दिनु पर्यो होइन त?
हजुर हजुर हजुर। दिनु पर्यो हजुर।
अब तपाईँहरू त पहिले पहिल्यैदेखि होइन।
उसले हजुर, उसले राम्रो काम गर्दैछ अहिलेसम्म, तपाईँको नराम्रो काम गरेको छैन भनेको छैन कसैले पनि तपाईँको होइन, राम्रै गर्नुभएको छ।
हो हो हजुर हजुर। ओहो
कहाँ कहाँ उहाँ तपाईँको उहाँदेखि पानी तानेर पनि तपाईँको कोकाबाट होइन श्रमदान गरेर पनि ल्याइदिनु भयो।
हो, को कहाँबाट होइन है।
सामान
तपाईँ चाहिँ श्रमदानमा आउनु भएको छ कि छैन?
हामी खोइ त म त तपाईँको कहिलेकाहीँ म उता धेरै जस्तो इन्डियातिर बस्छु, तपाईँको जान परिवार कहिलेकाहीँ यता बस्छन्।
हजुर। ए है।
म कहिले कहाँ पुग्छु हजुर, म पनि उही तपाईँको दुलन्त जस्तो पो छु है हजुर।
ओहो। र पनि अब त्यो भनेको आफ्नो बाध्यता हो नि त होइन?
अनि हजुर, अनि यसो हेरेँ यहाँ टिफोरले माटो झार्दै रहेछ, अनि यसो हेरेको।
राम्रो बन्दैछ होइन?
हजुर हजुर, राम्रै छ हजुर। अस्ति बर्खामा आउनु भएको भए खत्तम थियो एउटै।
होइन, हामी आएको थियौँ त्यतिखेर पनि आयौँ होइन, र यहाँ टाल्दै हुनुहुन्थ्यो, बगाउँदै थियो है, टाल्दै हुनुहुन्थ्यो, बगाउँदै थियो, र पनि हामीले काम चाहिँ छोड्नु हुँदैन है भनेर उहाँले ढिट हुन्छ नि होइन, ढिट गरेर।
ए आउनु भएको थियो? हजुर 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 हजुर। किन तपाईँको अब आफ्नो देशलाई अब जसले राम्रो गर्छ उसलाई मतदानमा पनि जिताउनु पर्यो होइन, राम्रो काम गर्नेलाई।
हजुर हो
नराम्रो काम गर्नेलाई त के गर्नु, दियो छैन, अत्तो न पत्तो छैन, गर्दैन।
है, उनीहरूलाई न भेटिन्छ न देखिन्छ।
हजुर हजुर, कुन कुनामा बसिरहेको छ हजुर। बजेट आउँछ, बजेट कता लाउँछ, यति गरे भन्छ उति गरे भन्छ, देखाउँदैन।
ओहो। यहाँ ल, यहाँ यसरी उहाँहरू साइकलमा फर्किँदै हुनुहुन्छ।
आज काममा ओ को कहाँ छ काम अहिले कहाँ छ? ल ल
यो बाटो चाहिँ मान्छे हिँड्न लायक पनि थिएन है, तर अहिले चाहिँ सानो सानो सवारी साधनहरू
हजुर, थिएन नानी। अहिले चाहिँ हजुर यति बनाइदिनु भएकोमा चाहिँ अहिले धेरै सजिलो छ न।
ल धेरै सहज भएको छ यहाँ, हामी पनि देख्न सक्छौँ।
हजुर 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 हजुर, धन्यवाद नानी, यहाँ आइदिनु भयो मिडियाबाट, धन्यवाद छ हजुरलाई, यही भन्छौँ हामी।
र तपाईँलाई पनि समयको लागि धेरै धेरै धन्यवाद है बुवालाई है। हस् हस् हजुर हस्, धन्यवाद।
हजुर।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ स्थानीय बुवासँग कुराकानी गरेँ होइन। उहाँहरू चाहिँ 45 सालदेखि यहाँ बस्दै आउनु भएको छ र यो बाटोको बारेमा पनि कुराकानी गऱ्यौँ होइन। यो बाटोले कतिसम्म दुःख दिएको छ, पीडा दिएको छ भन्ने कुरा होइन, यहाँ बस्नेहरूलाई जति कसलाई थाहा होला र। तर पनि अब पछिल्लो समय मेयर हर्क साम्पाङले यो बनाइ छाड्छु भनेर अहिले लागिराख्नु भएको छ र बनेको पनि छ भनेर यहाँ भनिराख्नु भएको छ होइन। हामीले भन्दा पनि यहीँ को स्थानीयहरूले नै भनिराख्नु भएको छ। र यहाँ चाहिँ मान्छे हिँड्ने अवस्था पनि थिएन कि पहिले। अब हामी सुरु सुरुमा आउँदा होइन, यहाँ श्रमदान थियो। श्रमदानको समयमा कस्तो ठाउँमा पसेर होइन, पोखरी जस्तोमा पसेर खनेर श्रमदाताहरूलाई पनि मान्नै पर्छ, उहाँहरूले यस्तो ढल जस्तोमा पसेर होइन खनेर ग्याबिङ जाली लगाएर उठाएर अहिले यो स्थानसम्म पुर्याउनु भएको छ। र धेरै समय त नभनौँ, चाडबाडले गर्दा केही समय राेकिएकाे थियो काम होइन, र अहिले सुचारू भएको छ। र अब कसरी काम अगाडि बढ्छ भन्ने कुरा हो होइन। वडा अध्यक्ष मेयर आफै नआए पनि उहाँहरूले जिम्मेवारी भने आफ्नै ठाउँबाट पुरा गरिराख्नु भएको छ भनेर पनि जानकारी दिएँ। यस्तो छ ऐश्वर्य मार्ग होइन, ऐश्वर्य मार्गको अवस्था, पछिल्लो अवस्था, काम सुरु भएको छ र यहाँ स्थानीय यो बाटो हिँड्नेहरूले चाहिँ अब मेयर हर्क साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद भनेर पनि भन्नुभएको छ है। यस्तो छ, उहाँहरू कुरा गर्दै हुनुहुन्छ।
नौटङ्की हो यो, आएको यसो अब तपाईँको हेरेको जस्तो गर्यो, उयो गरेको जस्तो गर्यो, खोइ के भयो त?
ल अहिले यहाँ हामी फेरि यहाँ जोडौँ।
हेर्नु त जसले पनि आएर हेर्छ, तर तत्काल हेर्नुहोस् त हाम्रो मेयर साहबले आफै एक रुपियाँ नभने जनश्रमदानमा होइन, मान्छेले चाह्यो भने त हुँदो रहेछ।
एक रुपियाँ पैसा बजेट बिना होइन? हो हो
इच्छा शक्ति चाहिँ मान्छेमा हुनुपर्छ र मेजोरिटी चाहिँ हुनु। म सबभन्दा अहिले म किन एकदमै प्राउड फिल छु, किन म खुसी छु भने एटलिस्ट हाम्रो मेयर साहबले चाहिँ यहाँको धरानेहरूलाई चाहिँ आफ्नो कोही पूर्व पश्चिम फर्किनेहरू त, तर उहाँहरूले चाहिँ एक बनाउनु भयो होइन। अब यत्रो ठुलो हेर्नुहोस् त, एक पैसा बिना हुँदो रहेछ त, यति राम्ररी बनाइदिनु भयो, राम्ररी गर्नुभयो।
खोला है।
त्यसरी यो कुराहरू चाहिँ सिक्नुपर्छ, हाम्रो नेताहरूले सिक्नुपर्छ र नेताहरूलाई मेयर साहबले सिकाउँदै पनि हुनुहुन्छ र सिक्नु पनि पर्छ। अब जनताहरू हामीहरू सबै राजनीतिक पार्टीदेखि वाक्क भइसक्यो, दिक्क भइसक्यो, एकदमै वाक्क दिक्क भइसक्यो।
ओहो हो
म पनि तपाईँको एउटा पार्टीको मान्छे नै हो।
हजुर
हामीले पार्टीमा लागेर हाम्रो देशलाई, हाम्रो धरानलाई हामीले धेरै वर्ष पछाडि धकेलिसक्यौँ, धेरै वर्ष पछाडि धकेल्यौँ, तर अब चाहिँ हुँदैन, त्यस्तो हुँदैन।
है। अर्को कुरा नि दाइसँग आज एकदम राम्रो कुरा गरिरहेछौँ होइन,
हजुर, काल छ त्यसमै बिताउनु हुनु।
निर्देशन दिएँ।
मैले तपाईँको पार्टीलाई मैले उयो गरेको होइन, तर पार्टीमा गरेको क्रियाकलापको बारेमा चाहिँ म बोल्दैछु होइन।
हजुर हजुर
पार्टी राम्रो हुनसक्छ, तर त्यहाँ भएको व्यक्तिहरू चाहिँ त्यस्तो भएको कारणले म भन्दैछु। धरान तपाईँको म पनि धेरै हिँडेँ नगरपालिकामा, तपाईँको त्यही पुरानो ट्र्याक्टर, पुरानो दमकलहरू मात्र थियो। आज हाम्रो मेयर साहब आइसकेपछि लोडर, डोजरदेखि लिएर तपाईँको टिप्परहरू होइन नगरपालिकामा एटलिस्ट आएको छ नि, आएको छ नि।
हो
त्यसरी काम भइरहेको भएको कुरालाई नि जस्तो जोसुकै आओस्, जस्तो सुकै मान्छे होस्, मैले मनै नपरेको होस्, तर उसले गरेको काम छ भने मैले उहाँलाई धन्यवाद दिनैपर्छ। यो एउटा मानवता हामीले गरेकोलाई गरेको भन्नैपर्छ।
है।
होला कतिजनाले मन नपराउला उहाँको उयोहरू, तर पनि उहाँले गरेको काम, व्यक्ति होइन, उहाँले गरेको कामलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ, हामीले धन्यवाद दिनैपर्छ। अझै पनि उहाँले छोड्नु भएन। अघि मात्र म हिँड्दै थिएँ, किन यसरी यतिसम्म त गर्नुभएछ, किन छोड्दै यति छोडिएछ भन्दै थिएँ, फेरि अहिले आउँदाखेरि यति खुसी लाग्यो है।
यति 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 झराइसक्यो है।
यति अघि भर्खर म यहाँबाट गएको थिएन, अनि यो झर्दै गर्दा फेरि अहिले खुसी।
ए थिएन अघि। ओहो
अनि उहाँले भिडियो बनाउँदै हुनुहुन्छ, धन्यवाद मेयर साहबलाई एकदमै, किन खुसी छ नि त, हामी हृदयदेखि खुसी छौँ। सानो सानो यो कसैले पनि वास्ता गर्ने, वर्षौँदेखिको यो ठाउँ हो, वर्षौँदेखिको यो तपाईँको हामीले भोगिरहेको दुःख यो खोलाले कष्टहरू हो होइन, तर कसैको याद भएन। तर हाम्रो मेयर साहबले उहाँले आफै पर्सनली आएर धेरै ठाउँमा उहाँले गर्नुभएको, रुँगेर गर्नुभएको छ, एकदमै रुँगेर गर्नुभएको छ।
रुँगेर पो त होइन। ओहो
म चाहिँ एउटा म पर पृथ्वी चोकमा हाम्रो चर्च छ, अनि त्यहाँनिर त्यहाँको चाहिँ म एउटा पास्टर पनि हो।
हजुर हजुर
अनि हाम्रो विश्वासीहरू पनि 100-150 जना हुनुहुन्छ।
हजुर
श्रमदानमा हामी पालै पाला पनि उहाँहरूलाई पनि पठाउँछौँ।
अहो
अनि त्यहाँदेखि त्यहाँभित्र पनि हाम्रो चर्चा हुन्छ, हाम्रो कसले चाहिँ धरानमा कसले के गर्दैछ भन्दाखेरि चर्चाहरू पनि हुन्छ होइन। गर्ने मान्छेलाई सबैले धन्यवाद दिनुहुन्छ, अनि हामीले पनि धन्यवाद दिनुपर्छ उहाँहरूको। हाम्रो मेयर साहबको निम्ति पनि हामी सधैँ हामी चाहिँ एउटा विश्वासी भएको कारणले हामी प्रार्थना गर्छौँ होइन, उहाँको निम्ति पनि राम्रो होस्, अझै पनि उहाँको कार्यकालमा जति गर्नु अझै गर्नुपर्ने छ उहाँले, यो त यो सुरुवात हो होइन, अझै राम्ररी गर्दै जानुहोस्।
हजुर
रोक्ने टोक्ने भइ नै हाल्छ, त्यस्तोहरू त आफै साइड लाग्छ, राम्रो काम गरेपछि आफै साइड लाग्छ त्यो त, त्यो पनि रोक्नु।
है। अब एउटा कुरा
अध्यक्ष त तपाईँको अफिसदेखि प्रायः निस्किँदैन भने मेयर साहब भनेको त्यसरी धुलो मुलो भएर निस्किनु, उहाँको त्यो एउटा रहर होइन क्या, उहाँले चाहिँ जनचेतना जगाउनको निम्ति। आज म गरेँ, म चर्चको लिडर हो, म कुनै कार्यक्रमहरू भयो भने म आफै भाँडा मोल्छु, म आफै चप्पलहरू मिलाउने गर्छु, मैले गरेको देखेर अरूले पनि गर्छ नि त होइन। लिडरले सुरुमा लिडर नै जानुपर्छ। जस्तै तपाईँको लडाइँमा जाँदाखेरि पनि एउटा टिम, त्यसको कमान्डर अगाडि जान्छ, अनि त टिमहरू पछाडि जान्छ। हाम्रो मेयर साहबले त्यही गर्नुभएको छ, उहाँ अगाडि जाँदै हुनुहुन्छ र पछाडिकोहरूलाई भोलिको दिन को आउँछ भन्ने थाहा हुँदैन, तर पनि उहाँले एउटा सिकाउनु भयो कि लिडर अगाडि जानुपर्छ होइन, त्यो सिकाउनु भयो। र यो सिक उहाँ जहाँ गए पनि हामी हो यहाँ संसारमा हामी रहिरहँदैनौँ, तर पनि उहाँको त्यो अतीत, उहाँले अहिले गर्नुभएको, उहाँले देखाउनु भएको जुन बाटोहरू सधैँ रहन्छ।
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले खोलाको रूपरेखा बिग्रिएको छ, त्यसलाई रूपरेखामा चाहिँ ल्याउने, ल्याएर अनि त्यो जहाँ अहिले के अरे बाटो के अरे त्यो ढलहरू जीर्ण छ, त्यो जीर्णलाई मर्मत सम्भार गर्ने कुरो गरिरहेका छौँ। त्यसले गर्दा यो सालमा यो माथिको के अरे कलभर्ट बन्यो भने अहिले यो यत्रो नोक्सानी नहुँदैन। त्यो नोक्सान नभइसकेपछि एसियाली विकासद्वारा 2025, 26, 27 भित्रमा चाहिँ यो चाहिँ के अरे सडक के अरे ढल तथा दुईपट्टिको ढलै र चाहिँ के अरे पिचे भन्ने के अरे योजना हो यो चाहिँ।
भनेपछि पिचे हुने सम्भावना।
यो मैले 2079 साल चुनाव के अरे वैशाख 30 गते चुनाव जित्यो। मैले भदौमै मैले चाहिँ एउटा हाम्रो सुरज के अरे श्रेष्ठ के अरे नगरको चाहिँ के अरे वरिष्ठ इन्जिनियर, उहाँले दाइ तपाईँको वडामा कुन कुन योजना लगाऊ एसियाली विकास ब्याङ्कमा भनेर भन्नुभएको थियो योजनामा भनेर।
वरिष्ठ इन्जिनियर हुनुहुन्छ।
मैले त्यतिखेरको खाल्डो देखेर केही नदेखेर यही बाटो चाहिँ बनाउँछु भने मेरो अठोट हो। मैले त्यसैलाई पहिलो प्राथमिकता दिएको छु। त्यसो भने कुबिर्ता चोकलाई त्यो लामो धेरै राजनीतिक दलले चाहिँ खेलिराखे, त्यहाँ पिच भएको छैन। त्यो 30 फुट बाटो कायम भएको हुँदाखेरि त्यो चाहिँ त्यहाँनिर पिचको लागि चाहिँ दुईवटा मात्रै योजना लगाइदिएको छु। त्यो पर्ने परेको छ तर बन्छ कहिले भन्ने कुरो चाहिँ हो।
अब अहिले धमाधम मिसगिटी झर्दै रहेछ होइन।
यो हजुर
अब लगभग लगभग तपाईँले भन्नुभएको उद्देश्य अनुसार अगाडि बढ्यो ऐश्वर्य मार्ग है।
अगाडि बढ्यो। त्यो नगर प्रमुख चाहिँ उता युके जाने बेला पनि मैले उहाँसँग त्यसको बारेमा संवाद गरेको थिएँ।
बालाजी, म गोरी गाउँमा त्यहाँ नाप्नु गएँ नि त बाटो।
भनेपछि
कोसँग जाने?
अरुण सर,
ए ल, अनि आउनु है।
यतिखेर अब मिते जुन ऐश्वर्य मार्ग चाहिँ पछिल्लो समय अब चाहिँ जुन तरिकाले अगाडि बढ्नुपर्ने बढ्यो र अब यो कहिलेसम्ममा तपाईँले भने जस्तै बन्छ?
म आउँदिनँ होला हौ अब।
यो बन्नको लागिलाई होइन, त्यो हामीले अहिले चाहिँ जुन उसको रूपै बिग्रिएको छ, रूप सुधार्ने हो भने मतलब त्यो जति यसपालि खोला चाहिँ बाटो अहिले माथि जसरी बन्छ त्यसरी बनाएर जाने, तलसम्म 17सम्म जोडिनेसम्म त्यहाँ पुर्याउने।
बाटो जस्तो बनाउने
त्यसपछि त्यति भइसकेपछि योजनामा परेको बाटो ढिलो चाँडो चाहिँ के अरे 50 के अरे 25 2025 26 27 यतिभित्रमा त्यो बाटो बन्ने।
सन्।
दर्शक महानुभाव, अहिले भर्खरै वडा अध्यक्षसँगै स्थानीय दाइसँग कुराकानी गरेँ है, र उहाँको प्रतिक्रिया पनि सुन्यौँ। र अहिले चाहिँ म अलिकति माथिसम्म जाँदैछु। अब यता त राम्रो भइसकेको छ नि त, बन्न बाँकी चाहिँ तलै हो। र अहिले यहाँ माथि यो ग्रिल उद्योग नजिकैसम्म चाहिँ जाउँ न त भनेर त्यहाँ चाहिँ अब मेन चाहिँ अब त्यहाँबाट सुरु भएको हो नि त यो बाटोको ठुलो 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 समस्या चाहिँ। अनि त्यहाँ नजिकैसम्म चाहिँ जान्छु। बाटो यहाँसम्म त यति राम्रो छ है, के भन्ने, राम्रो भएको छ र स्थानीयहरू सबै खुसी हुनुहुन्छ र काम रोकिएछ भनेर धेरैजना निराश पनि हुनुभएको भन्ने कुराहरू पनि राख्नुभयो होइन। तर फेरि ट्रिपरले धमाधम मिसगिटी ओसार्न थालेपछि चाहिँ अब चाहिँ काम सुरु भयो है भनेर फेरि खुसी हुनुहुन्छ। र यो ग्रिल उद्योगको नजिकै यो ड्रेन देख्न सक्नुहुन्छ, नयाँ ड्रेन बनाइएको छ। यो कसरी बनाइयो होइन, कति दुःख गरेर बनाइयो भनेर हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ ठुलो गाडी पनि आउन सक्छ होइन। राम्रो भएको छ। अब यसलाई मिलाएर पेल्ने कामहरू चाहिँ अब हुन्छ होला। र यस्तो छ यहाँ चाहिँ ग्रिल उद्योग, माथि चाहिँ ड्रेन। अब अहिले त पानी पनि छैन होइन, त्यसले गर्दा अब के कति कता कता जान्छ पानी भन्ने कुरा पनि देखाउन सकिँदैन। र पनि यस्तो छ, एकदमै राम्रो भएको छ। र धेरै समयपछि ऐश्वर्य मार्ग आएर यहाँ यो बाटोको बारे जानकारी दिन पाउँदा एकदमै खुसी लागेको छ। र अब मेयर एकदमै बिजी हुनुहुन्छ नि त, त्यही भएर पनि अब आउन भ्याउनु भएको छैन होला। र अब काम पनि सुरु भएको थिएन, अब काम सुरु भएको छ, अब अवश्य पनि आउनुहुन्छ होला। र वडा अध्यक्षज्यू पनि अब काम नहुँदा आउने कुरा भएन होइन, अब चाहिँ काम सुरु भएको छ, पक्कै पनि अनुगमनको लागि त आउनु नै हुन्छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ यस्तो समयमा पनि यो ड्रेनमा चाहिँ पानी कुदिरहेको छ। म यो ग्रिल उद्योग नजिकै छु। यस्तो छ यो ड्रेनमा चाहिँ पानी कहिले पनि सुक्दैन भनेर भन्नुहुन्थ्यो होइन यहाँ स्थानीयहरूले। आज चाहिँ यहाँ प्रत्यक्ष अब सुखायाम सुरु भइसकेको छ नि त। अहिले त कुराकानी गर्ने हो भने त यो ड्रेनमा त पानी नहुनु पर्ने हो होइन, तर अहिले पनि यो ड्रेनमा चाहिँ पानी कुदिरहेको छ, यस्तो छ है। त्यही भएर चाहिँ ड्रेनको काम एकदमै गाह्रो तरिकाले सम्पन्न भएको थियो है। यो ठाउँ यस्तो थियो, अब सुरुको भिडियो हेर्दा मात्र देख्न सकिन्छ त्यो चाहिँ, तर अहिले यो पहिलेको ठाउँ जस्तो लाग्दैन कि, त्यति राम्रो भएको छ। र दर्शक महानुभाव, आज चाहिँ यहाँ आएर यहाँबारे जानकारी दिएँ र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। र बाटोको काम चाहिँ अब सुरु भएको छ, ऐश्वर्य मार्गको काम चाहिँ फेरि सुरु भएको छ। अब कसरी अगाडि बढ्छ होइन, कहाँसम्म बनाउन सक्नुहुन्छ भनेर म अब काम हुँदै गर्दा पनि आएर जानकारी दिने नै छु। यसरी बाइक, साइकल होइन, गाडीहरू हिँड्न सक्ने भएको छ यो बाटो होइन। यो जति खुसीको कुरा के होला र होइन, यहाँको स्थानीयहरूलाई विशेष गरी। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो ऐश्वर्य मार्गको बाटो देखाउँदै आजलाई भने बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइहाल्नेछ। हस् त, नमस्ते। ल, यस्तो छ।